रोएँ म आमा घोप्टो परिपरि, लागि परे आमा राक्षस वरिपरि, गुहारे आमा मैले रोक्न खोजे घरिघरि, तर राक्षसले मेरो प्राण हरेरै छोड्यो, मेरो आत्मा नमरुन्जेल मेरो बलात्कार गरेरै छोड्यो। मेरो बलात्कारको दिन त्यो बलात्कारीले मेरो चिच्याहट सुनेन। आँसुका धाराले निथ्रुक्कै भएँ म आमा, तर त्यो बलात्कारीले मेरो आँसुका ढिक्का देखेन। म छटपटाएँ आमा, तर त्यसले आफ्नो भोग मेटेरै छोड्यो। मलाई अझै बाँच्नु थियो आमा, तर त्यसले मेरो शरीर रेटेरै छोड्यो। चिच्याएर मेरो स्वरै सुक्ने गरी रोएँ म आमा घोप्टो परिपरि, लागि परे आमा राक्षस वरिपरि, गुहारे आमा मैले रोक्न खोजे घरिघरि। त्यही बलात्कारीले झैँ आज सरकारले पनि मेरो आत्माको रुवाबासी सुनेन। मेरा आँखाबाट आँसुका ढिक्का आमा अझै टल्पलाउँदैछन्, तर सरकारले मेरा यी आँसुका ढिक्का देखेन। न्यायको लागि यो आत्मा अझै छटपटिँदैछ आमा, तर सरकारले मेरो नाममा न्याय लेखेन। आमा, सरकारले मेरो नाममा न्याय लेखेन। नियम र कानुन यहाँ पैसाले किनियो, सरकारको घिनलाग्दो खेललाई सबैले चिनियो। आज मेरो बलात्कार भयो, भोलि तिम्रो होला, पर्सि तिम्रो आमाको या तिम्रो दिदी। सुरक्षा खै सरकार, कहिले सुध्रिन्छ यहाँको स्थिति? चिच्याएर मेरो स्वरै सुक्ने गरी रोएँ म आमा घोप्टो परिपरि, लागि परे आमा राक्षस वरिपरि, गुहारे आमा मैले रोक्न खोजे घरिघरि। एउटा मानसिक स्थिति ठिक नभएको बिचारालाई अघि सारे, यो केसलाई जेनतेन गरी जसो तसो यत्तिकै टारे। आखिर कति निर्मलाको बलि चढ्नु पर्छ यहाँ नियम कानुन लागू हुनलाई? न्याय कहाँ खोजु म सरकार यो देशमा, यति बताइदेऊ तिमी मलाई। बलात्कारीहरूलाई फाँसीको माग गर्छु म। जबसम्म निर्मलाले न्याय पाउँदिनन् तबसम्म हामी चुप लाग्ने छैनौँ। चिच्याएर मेरो स्वरै सुक्ने गरी रोएँ म आमा घोप्टो परिपरि, लागि परे आमा राक्षस वरिपरि, गुहारे आमा मैले रोक्न खोजे घरिघरि। धन्यवाद।